हिब्रू 10:22-25 म यसरी पढिदिन्छु तपाईँहरूको लागि। आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिड्काउ लिएर र आफ्ना शरीरहरू शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। आओ हाम्रो विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई हामी एक अर्काको चिन्ता गरौँ र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ। आमेन। हिब्रू 10:22-25 हामी यहाँ सङ्गतिको विषयमा पाउँछौँ। त्यसै कारणले मैले विषय पनि राखेको छु, हरेक सङ्गतिमा किन आउने। अब हामीले क्रिस्चियन जीवनमा जब हामी प्रवेश गऱ्यौँ, मैले महसुस गरेका कुराहरू हरेक मण्डलीमा हामीले हेर्छौँ भने क्रिस्चियनहरू के हुन्छन्, थरी थरी प्रकारका क्रिस्चियनहरू हुन्छन्। अब कोही क्रिस्चियनहरू शनिबारको सङ्गतिमा आउँछन्, कोही शनिबारको साथसाथै उपवासमा पनि आउँछन्, कोही उपवासको साथसाथै बाइबलको हरेक शिक्षाहरूमा पनि उनीहरू समावेश हुन्छन्। जस्तै दाजुभाइ सङ्गति, दिदीबहिनी सङ्गति, शिक्षा सङ्गति, अरू अरू विभिन्न प्रकारका हरेक सङ्गतिहरूमा उनीहरू उपस्थित हुन्छन्। कोही यतिसम्म हुन्छन् कि हरेक घरेलु सङ्गतिमा समेत उपस्थित हुन्छन्। त्यति अनि भनौँ न एउटा प्रभुको सङ्गतिलाई मोह राख्ने मान्छेहरू हामीले देख्छौँ हरेक विभिन्न प्रकारका सङ्गतिहरूमा। अनि मानिसहरू त्यसरी आउने क्रिस्चियनहरू म देख्छु। र अर्को खाले क्रिस्चियन हुन्छन् एकदमै थोरै मात्रै हामीले जो चर्चमा देख्छौँ होइन, एकदमै विशेष कार्यक्रमहरूमा, विशेष उपस्थितिहरूमा एकदम अनिवार्य आउने बेला मात्रै आएको म देख्छु होइन। कतिजना एकदम शनिबारै मात्रै आउनुहुन्छ, अझै शनिबार पनि भ्याउनुहुन्न कतिजना चाहिँ होइन। अनि कतिजना के हुन्छ एकदमै अब त्यो शनिबार त आउने तर अरू सङ्गतिहरूमा नआउने फेरि होइन, समय नहुने, शनिबार बाहेक अरू सङ्गतिमा नआउने। अनि फेरि आउँछन् फेरि यस्ता क्रिस्चियनहरू जो चाहिँ फेरि वर्षको एकचोटि आउने कि त्यो क्रिस्चियनमा के अरे क्रिसमसमा यसो फनफन घुमेर नाच्नलाई यसो एक दुई साथ खानालाई आउने कि ठ्याक्क चित्तको खानालाई आउने होइन। त्यस्तो खाले क्रिस्चियनहरू, नामधारी क्रिस्चियनहरू पनि हुन्छन् त्यस्ता क्रिस्चियनहरू। त्यही भएर विभिन्न प्रकारका क्रिस्चियनहरू जसले चाहिँ के गर्छन्, सङ्गतिमा विभिन्न प्रकारको रुचि राख्छन्। कोही अब बेसरी धेरै आउने, कुनै सङ्गति नछुटाउने, कोही अलिकति आउने तर कुनै कुनै सङ्गति छुटाउने, अब कोही कुनैमा पनि नआउने, के त नामको लागि मात्रै विश्वासी, त्यस्ता खाले क्रिस्चियनहरू हामी देख्न सक्छौँ। अनि यो सङ्गति धेरै आउनाले, सङ्गति धेरै नआउनाले के फरक पर्छ र भन्ने जस्तो लाग्न सक्छ कहिलेकाहीँ हामीलाई, तर यसले धेरै फरक पार्छ, यसरी बुझ्नु पर्यो है। त्यही भएर यसले मलाई फरक पार्ला, अरूलाई त के फरक पार्ला भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ हामीलाई, तर त्यो पनि होइन, अझै योभन्दा पनि अझै गहिरो छ कुरा है, यसरी बुझ्नु पर्यो। त्यही भएर आजको यो प्रचारले, आजको वचनले चाहिँ तपाईँहरूले जान्नुहुनेछ यसमा धेरै फरक छ, धेरै के गर्छ यसले प्रभाव पार्छ, यसमा धेरै भिन्नता छ, यसरी बुझ्नु पर्यो। यो सङ्गति आउने नआउने कुराले चाहिँ के छ, हाम्रो क्रिस्चियनहरूको आत्मिक जीवनमा र मण्डली सम्पूर्ण झुन्डको आत्मिक जीवनमा यसले धेरै ठुलो फरक पार्छ, यसरी बुझ्नु पर्यो है। त्यसै कारण सङ्गतिमा आउनु महत्त्वपूर्ण छ। त्यस कारणले आज म तपाईँहरूलाई हरेक सङ्गतिमा किन आउने, म त्यो तपाईँहरूलाई चाहिँ त्यो कारणहरू म तपाईँहरूलाई दिन चाहन्छु। पहिलो नम्बरमा किन आउने भन्दाखेरि चाहिँ दुष्ट विवेकबाट शुद्ध हुनलाई आउने है। यहाँ 22 पदले हामीलाई भनेको छ, 22 पद हामीले पढ्यो भने त्यहाँ लेखेको छ आओ भनेको छ क्या। पहिलो शब्दै के भनेको छ? आओ। के भनेको छ? आओ भने परमेश्वरको आज्ञा हो क्या, सङ्गतिमा आओ, एकजना एकैसाथ भेला हुनलाई आओ भनेर चाहिँ यहाँ परमेश्वर सुरुमै के भन्नुभएको छ? आओ भन्नुभएको छ। के भन्नुभएको छ अरे? आओ। कसरी आओ? साँचो मनले भनेको छ। कसरी? साँचो मनले, विश्वासको पुरा निश्चयतामा के गर्न आएको? म यहाँ सङ्गति गर्न आएको भनेर निश्चित भएर आउनु पर्यो। पास्टरले बोलाएर आएको, अगुवाले बोलाएर आएको, अर्काले जा भनेर आएको भन्ने कुरो होइन कि आफ्नो पुरा निश्चयतामा म एउटा विश्वासी हो, प्रभुले मलाई मुक्ति दिनुभयो भने म सङ्गति गर्न जाने हो, निश्चयतामा आउनु पर्यो।
एकदम मुख्य उद्देश्य के छ? दुष्ट विवेकबाट शुद्ध हुन भनेको छ। के गर्नलाई रे? हाम्रो सबभन्दा पहिलो मुख्य उद्देश्य सङ्गतिले चाहिँ के गर्छ? हामीलाई दुष्ट विवेकबाट शुद्ध पार्छ। त्यसै कारणले चाहिँ के गर्नुपर्ने हुन्छ? हामी हरेक सङ्गतिमा आउनु पर्ने पहिलो कारण चाहिँ के भन्दाखेरि दुष्ट विवेकबाट शुद्ध हुनलाई है। त्यस कारणले बाइबलले चाहिँ यहाँ भनेको छ। त्यस कारणले येशू ख्रिस्ट हाम्रो दुष्ट विवेकलाई शुद्ध पार्नको लागि पनि के गर्नुभयो? उहाँ मर्नुभयो। हिब्रू 9:14 लेखिएको छ। हिब्रू 9:14 यसरी लेखेको छ, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले जीवित परमेश्वरको सेवा गर्न तिमीहरूको विवेक मरेका कामहरूबाट झन कति बढ्ता गरी शुद्ध पार्ला त भनेको छ। हेर्नुहोस् है, पुरानो करारको बलिदानले त हाम्रो पापहरूलाई ढाक्थ्यो, हामीलाई शुद्ध पार्थ्यो हो भने झन् ख्रिस्टको रगतले त झन् कति बढ्ता गरी हामीलाई शुद्ध पार्ला त भनेर चाहिँ यहाँ हिब्रूको लेखकले चाहिँ येशू ख्रिस्टको बलिदान चाहिँ त्यस्तो बलिदान हो भनेर व्याख्या गरिरहेको छ। त्यस कारण येशू ख्रिस्ट हाम्रो विवेकलाई शुद्ध पार्नको लागि उहाँ मर्नुभयो र दिनदिनको जीवनमा जब हामी सङ्गतिमा आउँछौँ, वृद्धि हुँदै जान्छौँ, आउँछौँ, समय बिताउँछौँ, वृद्धि हुँदै जान्छौँ, अनि हाम्रो दुष्ट विवेक चाहिँ शुद्ध शुद्ध पहिलाको भन्दा शुद्ध हुँदै जान्छ। बाइबलले चाहिँ त्यो भनेको छ। तर असल विवेक जरुरी छ है। त्यसै कारणले चाहिँ हामीले बप्तिस्मा किन लियौँ? असल विवेकको कारणले। मैले मुक्ति पाइसकेँ, अब मैले के गर्नुपर्छ? अरूलाई गवाई दिनुपर्छ भन्ने कुरा हाम्रो विवेकमा आयो। त्यसै कारणले चाहिँ हामीले बप्तिस्मा लियौँ। त्यसमा हरेक चिजमा असल विवेक जरुरी छ। असल विश्वास र विवेक हुन जरुरी छ। पहिलो तिमोथी 1:19 पहिलो तिमोथी 1:19 यहाँ लेखिएको छ, विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले भनेको छ। हेर्नुहोस् यहाँ के भनेको छ, शुद्ध विवेक, असल विवेक कायम राख भनेको छ। यहाँ हामीले माथि 5 पदमा पढ्यो भने त्यहाँ पनि लेखिएको छ 5 पदमा, अब चोखो हृदय, असल विवेक र निष्कपट विश्वासको प्रेम नै यस आज्ञाको उद्देश्य हो भनेको छ। त्यस कारणले हरेक प्रचारको उद्देश्य, हरेक सङ्गतिको उद्देश्य के हुन्छ? असल विवेक। तपाईँको विवेकलाई चाहिँ असल बनाउनको लागि, तपाईँको वचनबाट चाहिँ के त शुद्ध पार्नको लागि चाहिँ त्यो जरुरी हुन्छ, त्यो महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर असल विवेकले चाहिँ के गर्छ? हामीलाई एउटा असल क्रिस्चियन बनाउँछ। त्यसै कारणले चाहिँ त्यो दुष्ट विवेकबाट शुद्ध भएर असल विवेक भएको मानिस बन्नको लागि हामी सङ्गतिमा आउन जरुरी छ है। त्यस कारणले जब हामी सङ्गति आउँदैनौँ के हुन्छ थाहा छ? हाम्रो विवेकले हामीलाई दोष दिन्छ। सुरु सुरुमा त हामीलाई मजा लाग्छ शरीरको इच्छा पुरा गर्नलाई होइन, तर के हुन्छ भन्दाखेरि चाहिँ पछि के गर्छ, हाम्रो विवेकले हामीलाई दोष दिन्छ। कति समय के हुन्छ, हामी सङ्गतिहरू छुटाउँछौँ। सुरुमा हामीलाई मतलब लाग्दैन, सङ्गतिको महत्त्व, सिरियसनेस, गम्भीरता केही मतलब हुँदैन। तर फेरि एक मनमा के आउँछ, आज सङ्गति छुट्यो फेरि नमजा भयो भन्ने आउँछ क्या, त्यो आउँछ होइन। हाम्रो विवेकले नि के गर्छ, हामीलाई दोष दिन्छ, यो कामभन्दा त सङ्गति महत्त्वपूर्ण हो नि, त किन नगएको भने आउँछ विवेकमा, त्यो कुराहरू आइहाल्छ क्या। अनि कति समयको कारणले के हुन्छ, हामी बिरामीको कारणले हामी आउन सक्दैनौँ, एकदमै महत्त्वपूर्ण कामको कारणले हामी आउन सक्दैनौँ, अवस्थाहरू धेरै हुनसक्छ, हामी सङ्गतिहरूमा आउन नसक्ने। अनि के गर्छ, हाम्रो विवेकले हामीलाई दोष दिन्छ। त्यस कारणले कसैले तपाईँलाई सिकाइराख्नु पर्दैन, अब कामभन्दा सङ्गति महत्त्वपूर्ण भनेर यो सबैलाई थाहा छ, यो हामीले भनिराख्नुपर्ने कुरो होइन है। तर पनि के गर्छ, त्यो समयमा हामी आउँदैनौँ। त्यो चाहिँ एकदम के छ, दुःख लाग्दो कुरो छ। त्यस कारण कति समय के हुन्छ, एकदमै गाह्रो अवस्थाहरूमा हामी बिरामी भएर के गर्छौँ फेरि, अनि अब उठ्नै नसक्ने एकदमै गाह्रो अवस्था छ, बिरामी छ। कति समय के हुन्छ, बिरामी हल्का बिरामी हुन्छ, अनि हाम्रो मनमा आउँछ आज त सक्दिनँ क्या, सङ्गति गइँदैन। अनि फेरि त्यही बिरामी अरू फेरि सोमबार, मङ्गलबार, बुधबार भयो भने के गर्छौँ फेरि हामी, फेरि काममा चाहिँ जान्छौँ हामी होइन।
बिरामी हुँदा सङ्गति चाहिँ नआउने, ए बिरामी हुँदा काममा चाहिँ जाने, त्यस्तो पनि हुन्छ। त्यस कारणले चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, हाम्रो प्राथमिकता को हो? हाम्रो प्राथमिकता सङ्गति हो कि परमेश्वर हो कि संसारको कुरा हो? त्यस कारणले चाहिँ सङ्गति महत्त्वपूर्ण छ है। कुनै यस्तो अनिवार्य सङ्गतिहरू छ जहाँ चाहिँ हामी उपस्थित हुनै पर्ने हुन्छ। हिब्रू 13:18 लेखिएको छ। हिब्रू 13:18 यसो लेखेको छ, हाम्रा निम्ति प्रार्थना गर, किनकि हामीसित असल विवेक छ भन्ने कुरामा हामी निश्चित छौँ भनेको छ। हिब्रूको लेखकले भन्छ हामीसँग असल विवेक छ। के हामीले त्यस्तो भन्न सक्छौँ? हो, हामी कोही नि सिद्ध भइसकेका छैनौँ, तर पनि सङ्गतिले चाहिँ के गर्छ, हामीलाई त्यो भन्ने योग्यको तुल्याउँछ। त्यस कारण हामीले के गर्नुपर्ने हुन्छ, आफूलाई सङ्गतिमा उपस्थित गराएर वृद्धि हुँदै जानुपर्ने हुन्छ। त्यही भएर इमान्दार हृदयले जब हामी प्रयास गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ, उपाय लगाउनुहुन्छ। त्यही भएर यो एउटा आदत जस्तो हुनुपर्छ क्या सङ्गति चाहिँ। हामी शुद्ध विवेकलाई, हामी चाहिँ दुष्ट विवेकलाई शुद्ध पार्न, दुष्ट विवेकबाट शुद्ध हुनलाई चाहिँ के गर्नुपर्ने रहेछ, हामीले सङ्गतिमा आउनु पर्ने रहेछ। दोस्रो नम्बरमा आत्मिक रूपले वृद्धि हुनलाई है त, 22 पदमा, हिब्रू 10:22 पदमै त्यहाँ हामीले हेऱ्यौँ भने दुष्ट विवेकबाट शुद्ध हुन र आफ्ना हृदयहरूमा छिटकाउ लिएर र आफ्ना शरीरहरू शुद्ध जलले धोएर नजिकमा जाउँ भनेको छ। त्यसै कारणले यहाँ के भनेको छ, आफ्ना शरीरहरू शुद्ध जलले धोएर नजिकमा जाउँ भनेको। अब हामी परिपक्व भएर अलिकति ख्रिस्टमा त हामी आयौँ होला, हामी पहिला कमजोर थियौँ, दुर्बल थियौँ, तर अब अलिकति के गर्नु पर्यो, हाम्रो शरीरहरूलाई, हाम्रो विवेकलाई, सबै कुरालाई शुद्ध जलले धोएर प्रभुको नजिकमा जाउँ भनेको छ यहाँ है। हृदयमा छिटकाउ लिएर भनेको यो चाहिँ पानीले जलले धोएर भनेको चाहिँ यहाँ एउटा चित्रण हो, यो चाहिँ परमेश्वरको वचनको चित्रण हो। किनभने येशू ख्रिस्टले के गर्नुभयो, यूहन्ना 17 अध्यायमा प्रार्थना गर्दाखेरि चाहिँ तिनीहरूलाई त्यो वचनले पवित्र पारिदिनुहोस् भनेर त्यहाँ भन्नुभएको छ है। तपाईँको वचन सत्य हो र योद्वारा के गरिदिनुहोस्, पवित्र पारिदिनुहोस् भनेर उहाँले यूहन्ना 17:17 त्यो कुरा भन्नुभएको छ। त्यसै कारणले चाहिँ हामी यहाँ वचनले के गर्नको लागि आफूले आफूलाई धोएर शुद्ध पारेर अनि वृद्धि गर्नको लागि, आत्मिक रूपले वृद्धि हुनको लागि चाहिँ के गर्ने, हामी यस सङ्गतिमा आउने हो है। त्यस कारणले सङ्गतिमा आउनु किन जरुरी रहेछ, किन भन्दाखेरि चाहिँ किन आउने रहेछ सङ्गति, अर्को कारण आत्मिक रूपले वृद्धि हुनको लागि हामी आउने रहेछ। त्यही भएर जति सङ्गतिमा आउनु त्यति आत्मिक रूपले तपाईँहरू वृद्धि हुँदै वृद्धि हुँदै जानुहुन्छ तपाईँहरू चाहिँ हो, त्यति तपाईँको आत्मिकी मनुष्यता बलियो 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 हुँदै जान्छ है। त्यसै कारण यो सङ्गति भनेकै त्यसरी डिजाइन गरे हुन्छ कि ताकि तपाईँ आत्मिक रूपले वृद्धि हुन सकोस्, यसरी बुझ्नु पर्यो। सङ्गतिको उद्देश्य के हो, तपाईँलाई आत्मिक रूपले वृद्धि गर्ने है। यो प्रचारहरू किन मैले गरेको भन्दाखेरि ताकि तपाईँहरूलाई आत्मिक रूपले वृद्धि गर्नको लागि, ताकि तपाईँहरूलाई अर्ती दिन, उपस्थित सच्याउनको लागि, ताकि तपाईँहरूलाई उठाउनको लागि, आत्मिक जीवनमा तपाईँहरूलाई उठाउनको लागि है। बाइबल कक्षाहरू सञ्चालन हुन्छ, किन सञ्चालन हुन्छ, ताकि त्यसबाट सिकाउनको लागि, तपाईँलाई परिपक्व बनाउनको लागि, क्रिस्चियन बनाउनको लागि भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। हिब्रू 5:12-14 हिब्रू 5:12-14 यसो लेखेको छ, किनकि समय अनुसार त तिमीहरू शिक्षकहरू भइसक्नु पर्ने थियो, तर परमेश्वरको वचनको सुरुका शिक्षाहरूको फेरि तिमीहरूलाई सिकाउनु तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। र खँदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन् भनेको छ। आमेन। त्यस कारणले अब यहाँ भनेको छ समय अनुसार त के त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो हैन, यत्रो समय क्रिस्चियन भए म, तर फेरि पनि साधारण कुरा सिकाउनु परिरहेको छ भने त्यो चाहिँ के खाने मानिस हो, दुध खाने कि खँदिलो भोजन खाने मानिस?
दुध खाने मानिस होइन। त्यही भएर शनिबार मात्रै आइरहेछ भने अब त्यो दुधै मात्रै खाने मानिस भनेर बुझ्नु पऱ्यो यसरी होइन। अब सिकाइ सङ्गतिमा के हुन्छ, फेरि अलिक खँदिलो कुरा हुन्छ क्या, सिक्ने कुरा। अब शनिबार चाहिँ के हुन्छ, सबैलाई हामीले समेटेर बोल्नुपर्ने हुन्छ प्रचारकले। त्यसै कारणले त्यहाँ चाहिँ के हुन्छ, अलिक दुध जस्तो वचन हुन्छ, कहिलेकाहीँ खँदिलो कुरा पनि हुन्छ, तर सधैँ खँदिलो कुरा हुँदैन शनिबारको वचनमा चाहिँ। तर के हुन्छ, खँदिलो कुरा चाहिँ कहाँ हुन्छ, सिकाइ सङ्गतिमा हुन्छ। खँदिलो कुरा कहाँ हुन्छ, घरेलु सङ्गतिहरूमा हुन्छ। खँदिलो कुरा कहाँ हुन्छ, उपवास सङ्गतिमा हुन्छ। त्यस्तो सङ्गति चाहिँ खँदिलो कुरा खाने सङ्गति हो, यसरी बुझ्नु पर्यो है। हो, शनिबार पनि हामीले दिन्छौँ कहिलेकाहीँ खँदिलो भोजन, कडा भोजन, अलिकति हप्काउने भोजन, अलिकति अर्ती बेसरी चाहिँ त्यो सुधार्ने भोजन। तर के हुन्छ, शनिबारको सङ्गति चाहिँ धेरै जसो अलिकति कसरी आत्मिक रूपले यसरी उठाउने मान्छेलाई भन्ने कुरा, त्यस्तो खाले कुराहरू आउँछ, दुधका कुराहरू आउँछन् भने। तर के हुन्छ, अरू सङ्गतिहरूमा चाहिँ खँदिलो खानेकुरा है। त्यही भएर यहाँ भनेको छ 14 पदमा, खँदिलो खानेकुरा चाहिँ पुरै बढेको मानिसको लागि हो भनेको छ, जसको ज्ञानेन्द्रियहरू चाहिँ काममा परी परिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। त्यस कारणले अहिले अब हामीले घरेलु सङ्गतिमा पहिलो थेसलोनिकीको पुस्तक पढेर भ्याइयो। अब त्यो शनिबार आउनेले बुझ्यो त, शनिबार मात्रै आउनेले बुझेन है। त्यस कारणले छुट्यो नि त त्यहाँ कति कुराहरू हो घरेलु सङ्गतिको कुराहरूमा। अब काम गर्नेहरूको त छुट्टै छ समय है, तर काम नगर्नेहरू जो दिउँसोमा खाली हुनेहरू उहाँहरूको लागि त छुट्यो नि त सङ्गति तपाईँहरूले छुटाउनु भएपछि। त्यस कारणले काम गर्नेहरूको लागि पनि के छ, सिकाइ सङ्गति छ बेलुकी 6 बजे, त्यो छुट्यो, फेरि खँदिलो भोजन छुट्यो। त्यसै कारणले चाहिँ के हुन्छ, अब जो सङ्गतिमा आइरहन्छ आइरहन्छ उसको ज्ञानेन्द्रिय चाहिँ के हुन्छ अरे, काममा परिपरिकन परिपरिकन भनेको वचन सुनि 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 अब खुट्याउने भइसकेको हुन्छ कि भनेको उसले चाहिँ अब यो कस्तो वचन, त्यो कस्तो वचन, यो ठिक हो कि होइन, त्यो ठिक कहाँ के गर्नु, सबै कुरा उसले चाहिँ उसको ज्ञानेन्द्रियहरूले अब पुरा रूपले चाहिँ सुचारू भएर काम गर्न थालिसकेको हुन्छ। त्यसै कारणले चाहिँ उसले त्यो कुराहरू गर्न सक्छ है, तब मात्रै ऊ परिपक्व क्रिस्चियन हुन सक्छ। अर्को कुरा, यो सङ्गतिमा गाउने गीतहरू पनि के छन्, एकदमै तपाईँहरूलाई वृद्धि गर्नको लागि हो सबै कुराहरू, तपाईँलाई चाहिँ के त प्रभुमा जोड्नको लागि चाहिँ हो। वा हामीले गीत गायौँ, सिकाउनु सङ्गत गर्न तपाईँको, है, यो भनेको यो गीतले के गरिरहेछ भन्दाखेरि चाहिँ हामीलाई प्रभुसँग जोड्ने काम गरिरहेछ। कसरी चाहिँ म एउटा असल क्रिस्चियन हुने, ल प्रभु सिकाउनुहोस् है भनेर चाहिँ भनेको यस्तो खाले गीतहरू हामीले गाउनुपर्छ चर्चमा, जुन गीतले चाहिँ के गर्छ, हामीलाई प्रभुसँग जोड्ने काम चाहिँ गर्छ है। तर हामी देख्छौँ आजकलका गीतहरू के छन्, खालि चाहिँ त मान्छेलाई आनन्द दिने, मजा दिने, नाच्ने, उफार्ने, कराउने, चिच्याउने यस्ता मात्रै छन्। तर अलिकति बाइबलीय भजन, अलिकति अर्थपूर्ण भजन त्यस्तो हामी देख्दैनौँ। त्यही भएर हामीले पुरानो पुरानो भजन सिक्नु गाउनुको अर्थ के हो, ताकि हामी प्रभुसँग जोडिन सकौँ। भजन गाउँदाखेरि चाहिँ हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग बलियो होस् है, त्यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अनि प्रार्थना सङ्गतिहरू, प्रभु भोज, यी सबै कुराहरू चाहिँ के छ, यसरी डिजाइन गरिएको छ कि ताकि हामी एकअर्कामा पनि बलियो हुन सकौँ, ताकि हामी प्रभुमा पनि के त आत्मिक रूपले वृद्धि हुन सकौँ, आत्मिक रूपले वृद्धि हुन सकौँ है। त्यो हुनको लागि चाहिँ के त प्रभुले हामीलाई त्यो कुराहरू गर्नुभएको छ। त्यही भएर हाम्रो वृद्धि चाहिँ के छ, हाम्रो जुन हामीले के खान्छौँ त्यो खुराक, त्योसँग के छ, सम्बन्धित छ है। हाम्रो वृद्धि चाहिँ के छ, हामीले खाने कुरासँग, हाम्रो डाइटसँग सम्बन्धित छ। त्यसै कारणले चाहिँ जसले परमेश्वरको वचनको डाइट खाँदैन उसलाई चाहिँ के हुन्छ, आत्मिकी कुपोषण लाग्छ होइन, त्यस्तो कुपोषण लाग्छ, अलि मन्दबुद्धि मन्दबुद्धि हुन्छ। त्यसै कारणले परमेश्वरको वचन नखाएर संसारिक कुरा मात्रै खाएपछि के हुन्छ, त्यस्तो हुन्छ। मान्छे चाहिँ बढेर हर्लक भइसक्यो अनि दुध मात्रै खाएर हुन्छ, भएन नि त। त्यस कारणले चाहिँ उचित डाइट खानु पऱ्यो उचित समयमा है। त्यसै कारणले चाहिँ त्यो कुरा जरुरी छ। त्यस कारणले सङ्गतिमा जब हामी आउँछौँ अनि त्यो हामीलाई आत्मिक रूपले वृद्धि हुने कुराहरू हामीले यहाँ खान पाउँछौँ। आत्मिक रूपले चाहिँ हामीले वृद्धि हुने कुराहरू सम्पूर्ण स्रोत साधन हरेक कुराहरू चाहिँ हामी पाउन सक्छौँ है। त्यसै कारणले चाहिँ त्यसले चाहिँ हामीलाई सबै कुराहरूबाट हामीलाई सहायता गर्छ, एउटा बलियो क्रिस्चियन जीवन जिउन, आनन्दित क्रिस्चियन जीवन जिउन, शान्तिपूर्ण क्रिस्चियन जीवन जिउन त्यसले हामीलाई सहायता गर्छ। त्यही भएर हप्तामा एक दिन मात्रै आउने क्रिस्चियन चाहिँ परिपक्व हुँदैन क्या।
त्यो हुँदै हुँदैन। बिचरा ऊ आउन त समय छैन होला, तर पनि ऊ कहिले पनि परिपक्व हुन सक्दैन क्या, यसरी बुझ्नुपर्छ। त्यही भएर अरू समय पनि दिनुपर्छ भन्नु कारण चाहिँ त्यो है। त्यस कारणले फेरि कामै छोडेर दिने भन्न खोजेको होइन, तर मिल्छ नि अरू समय दिनलाई, किन मिल्दैन? अब हाम्रो हरेक सिकाइ सङ्गतिको शिक्षा रेकर्डेड हुन्छ, त्यो मेरो च्यानलमा छ युट्युबमा, त्यो सुनेर हामीले टिपोट गर्न सकिन्छ, नजानेका कुराहरू सोध्न सकिन्छ होइन। अनि दिनमा नहुने सङ्गति बेलुका हुने सङ्गतिहरूमा जुट्न सकिन्छ। अरू अरू जुन छन् ती सङ्गतिहरूद्वारा पनि के गर्न सकिन्छ, हामी परिपक्व हुन सकिन्छ। त्यस कारण आजसम्म मैले एउटा यस्तो क्रिस्चियनलाई चिनेको छैन जो चाहिँ शनिबार मात्रै आएर परिपक्व हुने क्रिस्चियन कोही पनि मैले देखेको छैन। त्यस कारणले त्यो चाहिँ असम्भव छ। परिपक्व हुनको लागि चाहिँ एक्स्ट्रा समय प्रभुलाई दिनै पर्ने हुन्छ है। ल, त्यसै कारणले चाहिँ हामीले एक्स्ट्रा टाइम दिनै पर्ने हुन्छ। चेला हुनको लागि शनिबार मात्रै आएर काफी छैन है। प्रभुले के भन्नुभयो थाहा छ? चेला हुनलाई के गर्नुपर्छ? पहिला आफूलाई इन्कार गर्नु पर्यो, अनि के गर्नु पर्यो? प्रभुको क्रुस उठाएर उहाँको पछि लाग्नु पर्यो होइन। नभए त्यो मेरो योग्यको हुँदैन। अझै कति क्रूर शब्द छ, अझै त्यो कुरा नल्याउँ अहिलेलाई, तर पनि त्यो भने हामी परिपक्व हुनको लागि चाहिँ अलिकति समय एक्स्ट्रा समय दिनुपर्ने हुन्छ होला। तपाईँ सङ्गतिमा जुट्न सक्नुभयो, तर घरमा पढ्नुहोस् न त, अहिले बाइबल पढ्नुहोस्, धेरै अलि धेरै पढ्नुहोस् होइन, तपाईँलाई फाइदा हुने सन्देशहरू सुन्नुहोस्, त्यो पनि तपाईँले गर्न सक्नु एउटा कोसिस हो क्या। तपाईँले कोसिसै गर्नु भने कसरी समय जुट्छ, त्यो चाहिँ तपाईँहरूले गर्नु पर्यो। त्यस कारणले हामी हरेक सङ्गति जुट्न जरुरी छ। तेस्रो नम्बरमा असल उदाहरण हुनको लागि पनि हामी हरेक सङ्गति जुट्न जरुरी छ। 23 पदमा, हिब्रू 10:23, हिब्रू 10:23 यसो लेख्छ, आओ हामी विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रौँ भनेको छ। हेर्नुहोस् यहाँ, अब हाम्रो विश्वास जुन छ, हामी क्रिस्चियन भनेर जुन कुरा हामीले विश्वास, हाम्रो अङ्गीकार होइन, येशू ख्रीष्टको बलिदानलाई हामीले अङ्गीकार गरेर जुन कुरा बलियो गरी पक्रिरहेका छौँ, त्यो कुरालाई के त हामीले एउटा असल उदाहरणले प्रस्तुत गर्नको लागि के गर्नु पर्यो? हामी हरेक सङ्गतिमा आउनु पर्यो है। बाइबलले चाहिँ त्यही भनेको छ, क्रिस्चियनहरू चाहिँ एउटा असल उदाहरण हुनुपर्छ, यो जरुरी छ है। त्यसै कारणले चाहिँ क्रिस्चियनहरू एक अर्काको लागि पनि एउटा उदाहरण हुनुपर्छ, क्रिस्चियनहरू संसारको लागि पनि उदाहरण हुनुपर्छ, क्रिस्चियनहरू मण्डलीको लागि पनि उदाहरण हुनुपर्छ, हरेकको लागि एउटा उदाहरण हुन जरुरी छ। त्यस कारणले यहाँ हिब्रू 10:23 भनेको छ, हाम्रो विश्वासको अङ्गीकारलाई के गरौँ? हामी बलियो गरी पक्रौँ, त्यसलाई व्यवहारमा उतारौँ होइन, प्रस्तुत गरौँ एकअर्कालाई भनेर चाहिँ यहाँ त्यो कुरा भनेको छ। तर एउटा उदाहरण हुनको लागि चाहिँ हामी निरन्तर सङ्गतिमा आउनु जरुरी छ। तीतसको पुस्तकमा तीतस 2 अध्याय, तीतस 2:7 र 8मा, तीतस 2:7 र 8मा यसो लेखेको छ, सबै कुराहरूमा आफूलाई असल कामहरूको नमुना बनाऊ, शिक्षामा चाहिँ चोखोपना, गम्भीरता, सच्चाइ, शुद्ध वचन लगाऊ, त्यसैमा कुनै दोष भेटाउन सकिँदैन। त्यसैले कि तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस् भनेको छ। आमेन। त्यस कारणले यहाँ के भनेको छ? सबै कुराहरूमा तिमीहरूले के गर, आफूले आफूलाई एउटा असल नमुना बनाऊ भनेको छ, एउटा असल उदाहरण बना भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। चाहे शिक्षामा होस्, हरेक कुराहरूमा तिमीहरूले के गर, आफूले आफूलाई एउटा असल नमुना बनाऊ। अनि यहाँ के भनेको छ? ताकि कसैले पनि तिमीहरूमा दोष भेटाउन नसकोस् र तिमीहरूको विरोधी चाहिँ के त शर्ममा परोस्, लाजमा परोस् भनेको छ त्यहाँ है। त्यस कारणले यो जरुरी छ, महत्त्वपूर्ण छ, हामीले बुझ्नु पर्यो। एउटा असल उदाहरण हुनको लागि पनि हामी सङ्गतिमा आउनु जरुरी छ है। त्यो यो पदले भने जस्तै यहाँ के भनेको छ अझै, यसैले कि तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस् भनेको छ होइन। दोष जसले हाम्रो विरुद्धमा बोलेको छ नि, हाम्रो विरुद्ध केही पनि भन्ने कुरा नहोस् क्या त्यो। हामी त्यति साह्रो एउटा असल उदाहरण बन्नुपर्छ भनेर चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भनेको छ। त्यस कारण हामी एक अर्काको लागि र मण्डलीको लागि र संसारको लागि पनि हामी एउटा उदाहरण बन्नको लागि पनि हामी सङ्गतिमा आउनुपर्ने हुन्छ है, ताकि संसारको मान्छेले भन्न नपाओस् यो त नामको मात्र क्रिस्चियन हो, सङ्गति जाँदैन के रे यो भनेर चाहिँ भन्नु नपाओस् क्या अरूले चाहिँ है। त्यसै कारणले चाहिँ सङ्गतिमा आएर हामीले अरूले हामीलाई दोष लाउन सक्ने कुराहरूबाट हामी सिक्दै बुझ्दै वृद्धि हुँदै जानु पर्यो। फिलिपी 2:14 र 15 फिलिपी 2:14 र 15 यसरी लेखेको छ, गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर कि तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू जस्तै चम्किन्छौ भनेको छ। आमेन। त्यसै कारणले चाहिँ यो टेढा र भ्रष्ट पुस्ताको बीचमा तिमीहरू चाहिँ के त एकदमै परमेश्वरको जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योति जस्तै चम्किनुपर्छ भनेर चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा भनिरहेको छ है। त्यस कारणले चाहिँ जब जब हामी सङ्गति आउँछौँ अनि त्यो हाम्रो उदाहरण चाहिँ अरू मान्छेहरूले देख्छ, विश्वासीले पनि देख्छ, पास्टर अगुवाले पनि देख्छ, संसारको मान्छेले पनि त्यो कुराहरू देख्छ। त्यस कारणले असल प्रकारले तपाईँ यहाँ सङ्गति आउनुभयो भने कमजोर क्रिस्चियनहरूलाई के छ, एउटा नमुना छ, उसले तपाईँलाई हेर्छ, यो त सधैँ चर्च आउँछ नि है, चर्च आएर पनि कति अनुशासित भएर बस्छ नि है, यो चर्चमा कति ध्यान दिएर सुन्छ नि है, यो अरूको लागि के हो उदाहरण हो। तपाईँ राम्रोसँग यहाँ चाहिँ तपाईँ राम्रोसँग सङ्गति आउनुभयो भने यो अरूको लागि पनि के हो, उदाहरण हो है। त्यस कारणले कति मान्छेले के गरिरहेको हुन्छ, तपाईँबाट उत्साह चाहिरहेको हुन्छ, अनि ऊ सङ्गतिमा आउँछ, उसले तपाईँलाई नै देख्दैन लास्टमा, अनि त्यो मान्छेले उत्साह पाउँछ त? पाउँदैन, त्यो मान्छे झन् निरुत्साहित भएर जान्छ। त्यसै कारणले सङ्गति आउनु जरुरी छ। त्यसले हामीलाई मात्रै होइन अरूलाई पनि के गरिरहेको हुन्छ, त्यसले असर पारिरहेको हुन्छ। यसरी बुझ्नु पर्यो। त्यसले हाम्रो साथीलाई मात्रै होइन, अनि चाहिँ हाम्रो आफन्तलाई मात्रै होइन, हाम्रो चाहिँ के त छिमेकीलाई पनि त्यसले के गर्छ, असर गर्छ। पहिलो पत्रुस 2:12 पहिलो पत्रुस 2:12 यसो लेखेको छ, र अन्य जातिहरूको बिचमा भनेको छ। हेर्नुहोस्, अन्य जातिहरूको बिचमा पनि हामी एउटा नमुना बन्नु पर्यो। बिचमा असल चालचलन देखाऊ, ताकि जुन कुरामा कुकर्मीहरू भने तिनीहरू तिमीहरूको विरोधमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून् भनेको छ। हेर्नुहोस् है, त्यही भएर यहाँ भनेको छ असल चालचलन देखाऊ संसारको अगाडि पनि तिमीहरूले, ताकि के भनेको छ यहाँ, तिमीहरूलाई कुकर्मी भनेर तिमीहरूको विरोध गर्ने मान्छेहरूले चाहिँ के त न्यायको दिनमा परमेश्वरको महिमा गरून्, त्यो असल कामको कारणले, तिमीहरूको जीवनको कारणले भनेर चाहिँ यहाँ त्यो कुरा भनिरहेको छ है। त्यसै कारणले चाहिँ जब संसारको मान्छेले हामीलाई देख्छ, शनिबार इमान्दार भएर सङ्गतिमा आएको, उनीहरूको दिमागमा पस्छ यिनीहरू आफ्नो परमेश्वरको लागि कति इमान्दार छ, कति समय दिन्छ यिनीहरूले भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा पनि पसोस्। सधैँ सङ्गति आउँछ, यसले हरेक काम चाहिँ के गर्छ, असल गर्छ भन्ने कुरा चाहिँ उनीहरूको दिमागमा पसोस्। कति राम्रोसँग यिनीहरूले भक्ति गर्छन्, विश्वास भनेको त क्रिस्चियनहरू जस्तो पो हुनुपर्छ भन्ने कुरा त्यो हुनु पर्यो उदाहरणमा, होइन? खालि दुःख पीडा भयो भने आउने, मन लागे चाहिँ आउने, मन नलागे नआउने, त्यस्तो चाहिँ हुनु भएन। त्यस कारण चाहिँ संसारको मानिसको अगाडि पनि हामी एउटा उदाहरण हुनु पर्यो है, ताकि त्यो मान्छेलाई अचम्म लागोस् के चाहिँ छ चर्चमा यस्तो, उनीहरू चाहिँ यसरी होइन समय मिल्ने बित्तिकै भेला भइहाल्ने के चाहिँ छ भन्ने कुरा उनीहरूको दिमागमा त्यो कुराहरू लागोस् है। र तपाईँहरू चाहिँ विश्वासीको लागि मात्रै होइन, संसारको लागि मात्रै होइन, अगुवा पास्टर होइन, यहाँ चाहिँ जिम्मेवारी लिने मान्छेहरूको अगाडि पनि तपाईँहरू एउटा नमुना बन्नुपर्छ, ताकि सेवा गर्ने मान्छेहरूलाई पनि के हो, उत्साह होस् कि। अब यहाँ दुई तिनजना मात्रै आयो भने यहाँ सेवा गर्ने मान्छेलाई जोस आउँछ? आउँदैन नि त। अब यहाँ सबैजना होइन इच्छा देखाएर आयो भने के हुन्छ, सेवा गर्ने मान्छेलाई पनि के हुन्छ, जोस हुन्छ। यहाँ सबै जिम्मेवारी लिने अरू मान्छेहरूलाई पनि के हुन्छ, जोस हुन्छ। त्यसै कारणले चाहिँ एउटा उत्साह हुन्छ। त्यस कारणले यहाँ तपाईँको अनुपस्थितिले के हुन्छ, यो सङ्गति नै अलिकति खल्लो त्यस्तो हुन्छ कि भनेको सेवकलाई चाहिँ त्यति जोस आउँदैन यहाँ खाली भयो भने। अथवा तपाईँहरू सबैजनाको के छ यहाँ यस मण्डलीमा महत्त्व छ, किनभने मण्डली के छ, विभिन्न कुराहरू मिलेर बनेको हुन्छ है। त्यसै कारणले चाहिँ एकजनाको अनुपस्थितिले पनि के हुन्छ, मण्डलीको सङ्गति त्यस्तो हुन जान्छ। त्यस कारण हाम्रो सङ्गतिले अरूलाई पनि प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अर्को कारण चौथो नम्बरमा हरेक सङ्गतिमा किन आउने भन्दाखेरि चाहिँ मण्डली असल प्रकारले सुचारू गर्नलाई आउनु पर्यो है त। अर्को कारण चाहिँ हरेक सङ्गतिमा किन आउने भन्दाखेरि चाहिँ 24 पदमा, हिब्रू 10:24 हिब्रू 10 अध्यायकै 24 पदमा चाहिँ मण्डली असल प्रकारले सुचारू गर्नलाई है त। यहाँ के भनेको छ, अनि आओ प्रेम र असल कामहरूका निम्ति हौसला दिनलाई भनेको छ। यहाँ हामी एक अर्काको चिन्ता गरौँ भनेको छ है। त्यसै कारणले चाहिँ अब मण्डलीमा जति पनि कामहरू हुन्छन् ती सबै कुराहरूमा के गर्नु पर्यो, एक अर्कालाई हौसला दिने। यहाँ आएको छ बिहान नै सोनिका बहिनी मात्रै एकजना आएर अनि सबै कुरा यहाँ रेडी गरेर बसिसक्यो, कोही नै आउँदैन। अनि त्यस्तो पनि हुन्छ त? हुँदैन नि त। सबै जवानहरू आउनु पर्यो सँगै हो। अब कहिलेकाहीँ त म मात्रै हुन्छु है, त्यस्तो पनि हुन्छ कुनै समय। के गर्नु पर्यो, विश्वासीहरूले चाहिँ सबैजना समयमै आएर के गर्नु पर्यो, यहाँ आफूले आफूले सकेको कामहरू गर्नु पर्यो होइन। कसैले अब सफाइ गर्ने, कसैले साउन्ड सिस्टम मिलाउने, कसैले के मिलाउने, कसैले के मिलाउने, यी सबै कुराहरू के गर्न सकिन्छ, हामीले आफ्नो ठाउँमा बसेर आफ्नो काम गर्न सकिन्छ। त्यही भएर एउटा स्थानीय मण्डलीमा चाहिँ के चाहिन्छ, विभिन्न अङ्गहरू, विभिन्न कामदारहरू चाहिन्छ। स्थानीय मण्डली चाहिँ के छ, एउटा विभिन्न मानिसहरूको उसमा चाहिँ मिलेर बनेको हुन्छ। त्यसै कारणले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले त्यसरी एकअर्काको सहायता गर्नलाई मण्डली असल प्रकारले सुचारू कति बेला हुन्छ भन्दाखेरि जब सबैले मिलेर काम गर्छन्, जब सबैले के गर्छन्, आफ्नो जिम्मेवारीलाई बुझ्छन्, त्यति बेला चाहिँ के हुन्छ, मण्डली असल प्रकारले सुचारू गर्न सकिन्छ। पहिलो कोरिन्थी 12:21बाट त्यहाँ लेखेको छ, पहिलो कोरिन्थी 12:21बाट। त्यस कारणले मण्डली ख्रीष्टको शरीर हो। शरीरमा हरेक अङ्ग महत्त्वपूर्ण हुन्छ, चाहे त्यो सानो होस्, चाहे ठुलो होस्, चाहे देखिने होस्, चाहे नदेखिने होस् है, चाहे त्यो काम लाग्ने होस्, चाहे नलाग्ने होस्, हरेक अङ्गको के छ, आफ्नै महत्त्व छ। त्यस कारणले यहाँ पावलले भन्छ कोरिन्थीको पत्रमा, यहाँ के भनेको छ, अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन। हेर्नुहोस्, शरीरमा के हुन्छ, सबैको आफ्नो महत्त्व हुन्छ। तर मण्डली भनेको ख्रीष्टको शरीर हो। यहाँ पास्टर मात्रै भएर हुँदैन हैन, यहाँ चाहिँ जिम्मेवारी लिने मान्छेहरू मात्रै भएर हुँदैन, विश्वासी पनि चाहिन्छ। विश्वासीको पनि के हुन्छ, आफ्नै महत्त्व हुन्छ। यहाँ भनेको छ, अनि आँखाले हातलाई के भन्न सक्दैन र के भन्न मिल्दैन, मलाई तिम्रो खाँचो छैन भन्न मिल्दैन। के छ, हातको पनि छुट्टै महत्त्व छ। न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्छ। तर शरीरका जुन अङ्गहरू ज्यादा कमजोर देखा पर्छन् तिनीहरूकै झन बेसी खाँचो पर्छ। हेर्नुहोस् है, त्यस कारणले चाहिँ सबैको के छ, आफ्नो महत्त्व छ। अनि शरीरका जुन अङ्गहरू हामी कम आधारका सम्झन्छौँ तिनीहरूलाई हामी झन प्रशस्त आधार दिन्छौँ, अनि हाम्रा असुन्दर अङ्गहरूकै झन प्रशस्त सुन्दरता हुन्छ। किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आधार दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ। यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन् भनेको छ। हेर्नुहोस् है, त्यही भएर सबैको के छ, आफ्नै महत्त्वपूर्ण छ। त्यस कारण सबैले के गर्नुपर्छ, एकअर्कालाई त्यस्तै नै वास्ता प्रेम गर्नुपर्छ। त्यस कारणले चाहिँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। 26 पदमा लेखेको छ, अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्योसँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्योसँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ भनेको छ। आमेन। त्यसै कारणले यहाँ भनेको छ, अनि एउटा अङ्गलाई दुख्यो भने सबै अङ्गलाई दुख्छ, यसरी बुझ्नु पर्यो। खुट्टामा काटेको छ भने अब खुट्टाको त अब सेन्स हुँदैन, अब दुख्ने त त्यो कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सिधै त्यसको गएर हाम्रो यहाँ दिमागमा नर्भस सिस्टममा जान्छ नि, त्यसले आइडेन्टिफाई गर्छ कि ल काटेपछि अब दुख्यो भन्ने कुरो बल्ल त्यसलाई थाहा हुन्छ होइन, किनभने सेन्स छ र त त्यो छ होइन। अब हाम्रो सबै कुराहरूले काम गर्नुपर्ने हुन्छ है। त्यो काम गर्दाखेरि चाहिँ के हुन्छ, हातलाई दुख्यो भने अरू अङ्गलाई पनि दुख्छ, भनेको सारा शरीरलाई नै अलिकति कष्ट हुन्छ कि, यसरी बुझ्नु पर्यो। सबै शरीरको अङ्गलाई त्यसले प्रभाव पार्छ। एउटा हात छैन भने के हुन्छ, काम गर्न अप्ठ्यारो हुन्छ। त्यस्तै हो मण्डलीमा पनि के छैन, एउटा व्यक्ति छैन अथवा जिम्मेवारी लिने मान्छेहरू छैन अथवा गर्छु भन्ने मान्छेहरू छैन भने मण्डलीले पनि के राम्रोसँग काम गर्न सक्दैन। त्यो मण्डली नै अपाङ्ग मण्डली जस्तो हुन्छ है। त्यसै कारणले चाहिँ सबैको आफ्नो ठाउँमा आफ्नो महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले अब कतिले गीतमा अगुवाई गर्न सक्छन्, कतिले प्रार्थनामा अगुवाई गर्न सक्छन्, कतिले वचन पाठ गर्न सक्छन्, कतिले प्रचार गर्न सक्छन्, कतिले बच्चाहरूलाई सिकाउन सक्छन्, कतिले जवानहरूलाई सिकाउन सक्छन् है, कतिले अब स्वागत गर्ने काम गर्न सक्छन्, कतिले चाहिँ अब के त प्रोग्रामहरूमा अरूलाई सहायता गर्ने, सर्भिस दिने काम गर्न सक्छन्, कतिले सफाइ गर्ने काम गर्न सक्छन्। मण्डलीमा के छ, धेरै कामहरू छन्। आफ्नो योग्यता अनुसार हामीले आफू आफू जिम्मेवारीहरू निभाउन सक्छौँ। त्यो कुरा चाहिँ के छ, महत्त्वपूर्ण छ। अनि मण्डलीमा के छ, अझै अरू सेवकाईहरू पनि छन्। बिरामीहरूलाई भेट्न जाने, सहायता खाँचोमा परेकाहरूलाई दिने होइन, हराएर गएका मान्छेहरूलाई खोजेर ल्याउने र कमजोर मानिसहरूलाई सान्त्वना दिने, यस्ता धेरै कामहरू के छन् मण्डलीमा। अझै धेरै धेरै कुराहरू, धेरै धेरै कुराहरू गर्नुपर्ने हुन्छ है। त्यसै कारणले यो महत्त्वपूर्ण छ। त्यही भएर सबैको आफ्नो आफ्नो जिम्मेवारीहरू छ है त। त्यही भएर जो सङ्गतिमा कम आउँछ, जो जिम्मेवारी कम उठाउँछन् है, त्यही भएर जो चाहिँ सङ्गतिमा कम आउँछन् उनीहरूले प्रभुको लागि पनि थोरै थोरै, एकदमै थोरै होइन, एकदमै रेयरली नै केही काम गरेको हुन्छ है। त्यसै कारणले चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ। खुल्दैछ, खुल्दैछ। त्यस कारणले जो सङ्गतिमा कम आउँछ उसले पनि प्रभुको लागि कम नै काम गरेको हुन्छ, उसले धेरै कुराहरू गर्न सक्दैन। त्यस कारणले यदि हामी आत्माहरू बाँचेको चाहन्छौँ, निराशाहरूले सान्त्वना पाएको चाहन्छौँ, यदि हामी चाहिँ के त हाम्रो सन्डे स्कुलका नानी बाबुहरूको लागि असल असल शिक्षाहरू भएको चाहन्छौँ अथवा हाम्रो मण्डली बलियो भएको चाहन्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ, सङ्गतिमा हामी निरन्तर जुट्नुपर्ने हुन्छ, ताकि हामी एकअर्कालाई हामीले सहायता गर्न सकौँ, हाम्रो मण्डलीलाई हामीले वृद्धि गर्न सकौँ। यो चाहिँ महत्त्वपूर्ण छ है। त्यस कारणले प्रभुको वचन पनि यही नै त हो है। यो 24 पदमा हामीले अझै राम्रोसँग हेऱ्यौँ भने यहाँ त्यही नै लेखेको छ है, हामीले हौसला दिनलाई एकअर्काको चिन्ता गर भनेको छ। यो चाहिँ प्रभुको वचनको कारणले पनि के गर्नुपर्ने हुन्छ, हामीले एकअर्कालाई सहायता दिनको लागि पनि हामी मण्डलीमा आउनुपर्ने हुन्छ। त्यस कारणले एक्लै पास्टर एक्लैले गर्नु सक्दैन, यो चाहिँ हो जवानहरूले मात्रै गर्नु सक्दैन, सबैको यहाँ चाहिँ सहभागिता हुनुपर्छ केही न केही कुरामा, तब मात्रै हामीले अनि सिद्ध रूपले त्यो कुराहरू हामीले गर्न सक्छौँ, एकअर्कालाई वृद्धि गर्ने काम गर्न सक्छौँ। त्यही भएर हामी सङ्गतिमा उपस्थित नभइकन हामीले अरूलाई उत्साह दिन पनि सक्दैनौँ, हामीले सङ्गतिलाई सिद्ध पार्न पनि सक्दैनौँ, मण्डलीलाई वृद्धि गर्दै लाने काम गर्न हामीले सक्दैनौँ। त्यही भएर मण्डली जुन प्रकारले सुचारू हुनुपर्ने हो त्यो प्रकारले सुचारू हुन सक्दैन है। त्यसै कारणले चाहिँ यो कुराको लागि पनि के गर्नुपर्ने हुन्छ, हामी निरन्तर सङ्गतिमा आउनुपर्ने हुन्छ। अर्को कारण हामी हरेक सङ्गतिमा किन आउने भन्दाखेरि चाहिँ 5 नम्बरमा परमेश्वरको वचन पुरा गर्नलाई है, किनभने यो परमेश्वरको आज्ञा हो। 25 पदमा, हिब्रू 10:25 परमेश्वरको आज्ञा भएको कारणले यो आज्ञा पुरा गर्नलाई पनि के गर्नुपर्ने हुन्छ, हामी सङ्गतिमा आउनुपर्ने हुन्छ। त्यही भएर यहाँ लेखेको छ, र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ भनेको छ। परमेश्वरको आज्ञा के रहेछ? भेला नहौँ भन्ने रहेछ। भेला हुन चाहिँ के नगरौँ रे? नछोडौँ। नछोडौँ भनेको भेला हौँ हामी। कतिजनाको होला सङ्गतिमा नजाने बानी होइन, कतिजनाको आदत होला सङ्गतिमा नजुट्ने, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेको छ यहाँ है। यो चाहिँ परमेश्वरको आज्ञा हो। यो आज्ञा पुरा गर्नलाई पनि के गर्नुपर्ने हुन्छ, हामी सङ्गतिमा आउनुपर्ने हुन्छ। किनभने परमेश्वरको वचनले हामीलाई के आज्ञा दिन्छ, सङ्गतिमा आऊ है। यो 22 देखि 25 पदमा हेऱ्यो भने कतिचोटि आओ आओ भनेको छ त्यहाँ, आओ भनेर भनेको छ क्या, सङ्गतिमा आओ भन्न खोजेको, यसरी बुझ्नु पर्यो। त्यस कारणले यो चाहिँ परमेश्वरको एकदमै गम्भीर आज्ञा हो, भेला हुन नछोडौँ भनेको। एकअर्कामा भेला हुनुपर्छ हामी आत्मिकी मानिसहरू है। त्यही भएर यो परमेश्वरको एकदमै गम्भीर आज्ञा हो। चाहे जतिसुकै मान्छेले सङ्गति आउन नरुचाए पनि हामी चाहिँ आउन छोड्नु हुँदैन। त्यो आएन कि म नि आउँदिनँ भन्ने कुरो होइन। यो परमेश्वरको आज्ञा हो, उसले गरे पनि गर्छु भन्ने कुरो होइन। यो चाहिँ हामी सबैजनाले पालन गर्नुपर्ने कुरा हो। त्यही भएर हामीले प्रभुलाई समय दिने यो महत्त्वपूर्ण कुरा छ। तर बाइबलले के भन्छ हामीलाई? मत्ती 6:33 पहिला कसको के को खोजी गर? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, ती सबै कुरा तिमीहरूको लागि थपिनेछन्। तर संसारको मान्छेले के भन्छ? के खाउँला, के पिउँला, के भोलि काममा गएन भने भोकै मर्छु क्या भनेर त्यो कुराहरू चाहिँ सोचिरहेको हुन्छ भने, तर हामी क्रिस्चियन भएपछि के सोच्नुपर्ने रहेछ? परमेश्वरको राज्य र धार्मिकता पहिले भनेको छ नि त्यहाँ, पहिले के गर? तिमीले परमेश्वरको राज्य र धार्मिकता खोजी गर, यी सबै कुराहरू तिम्रो लागि थपिनेछन्। त्यस कारणले एक दिन तपाईँ काममा नगएर तपाईँ भोकै मर्नुहुन्न। अब प्रभुले चाहिँ के खाउला भनेर सोच्ने खालको बनाउनुहुन्न प्रभुले चाहिँ तपाईँहरूलाई। त्यस कारणले चाहिँ यो महत्त्वपूर्ण कुरा छ। यो प्रभुको आज्ञा हो, प्रभुको प्रतिज्ञा पनि हो। यो परमेश्वरको वचनको प्रतिज्ञा हो। जसले प्रभुको राज्य र धार्मिकता खोजी गर्छ ऊ भोकभोकै बस्नु पर्दैन। उसले के लाउला, के खाउला, के पिउला भनेर सोचिराख्नु पर्दैन, चिन्ता गरिराख्नु पर्दैन। किनभने वचनले के भन्छ? यी सबै कुरा तिमीहरूको लागि थपिनेछन्। मत्ती 6:33 त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण हामी हरेक सङ्गतिमा किन आउने भने, किनभने उहाँको वचनले के भनेको छ? सबभन्दा पहिला परमेश्वर को अरे? परमेश्वर। पहिलो प्राथमिकता परमेश्वर र उहाँको धार्मिकता को राज्य, यसरी बुझ्नु पर्यो। त्यही भएर उहाँको वचनले त्यो भन्छ, उहाँको वचन पुरा गर्नलाई चाहिँ हामी सङ्गतिमा आउनुपर्ने हुन्छ। त्यो प्राथमिकताले के गर्छ? समयलाई निर्धारण गर्छ। जुन कुरा हाम्रो बढी प्राथमिकतामा राखेको छौँ त्यही कुरालाई हामी धेरै समय दिन्छौँ, हो। अब परमेश्वर हाम्रो प्राथमिकता हो भने परमेश्वरलाई समय दिन्छौँ। अब काम हाम्रो प्राथमिकता कामलाई दिन्छौँ। अब साथी हाम्रो प्राथमिकता साथीलाई दिन्छौँ, अथवा के हाम्रो प्राथमिकता त्यसलाई नै दिन्छौँ। भनेको जुन कुरा हाम्रो लागि धेरै प्राथमिक छ, धेरै महत्त्वपूर्ण छ, त्यही कुरालाई हामी धेरै समय दिन्छौँ है। त्यस कारणले चाहिँ त्यो जरुरी छ। त्यस कारणले परमेश्वरले चाहिँ के गर्नुहुन्न, हामीलाई चाहिँ सङ्गति छोडी छोडी अरू ठाउँमा जाने आज्ञा दिनुहुन्न। यो परमेश्वरबाट होइन, यसो यसो बुझ्नु पऱ्यो। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो परमेश्वरले जुटाइदिनु भएको, त्यही भएर होइन, कहिलेकाहीँ चाहिँ परमेश्वर चाहनुहुन्छ, मैले यस्तो गरेको चाहनुहुन्छ परमेश्वर भनेर हामी भन्दै नभनेको कुरा भनिदिन्छौँ कि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है। त्यस कारणले चाहिँ परमेश्वर चाहिँ सङ्गति छोडेर अरू ठाउँमा प्रभुलाई दिनुपर्ने समय चाहिँ अरूलाई दिएको परमेश्वर रुचाउनुहुन्न, परमेश्वर चाहनुहुन्न त्यस्तो चाहिँ है। त्यस कारणले चाहिँ कति मान्छेहरू अब शनिबारै फेरि घुम्न जाने होइन, शनिबारै चाहिँ अब खेल्न जाने अथवा शनिबारै जानुपर्छ भन्ने छैन है। त्यस कारणले यदि उसको प्राथमिकता परमेश्वर हो भने ऊ चाहिँ शनिबारमा उसले कुनै पनि अरू कुराहरू राख्दैन है। त्यस कारणले त्यसरी बुझ्नुपर्ने हुन्छ। तपाईँ यहाँ सबैजनाले सिक्नुपर्ने कुरा हो यो, हामी सबैजना है, म लगायत हामी सबैजना, यो चाहिँ महत्त्वपूर्ण छ। प्रभु हाम्रो प्राथमिकता हो कि होइन? त्यो हरेक सङ्गतिमा आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि किनभने यो प्रभुको आज्ञा हो, यो मान्छेको आज्ञा होइन। विनोदले आइज आइज भनेर आउने होइन, यो चाहिँ प्रभुको आज्ञा हो। हामी भेला हुन नछोडौँ भनेको चाहिँ यो चाहिँ हिब्रू 10:25 प्रभुले भन्नुभएको कुरा चाहिँ हो यो चाहिँ। त्यस कारणले हामी आउनुपर्ने हो। होला हामी कुनै यस्तो सिचुएसन होला, एकदमै गाह्रो सिचुएसन, जुन दिन हामी आउन सक्दैनौँ, त्यो एउटा छुट्टै कुरा छ। तर पैसाको कारणले नआउनु अथवा साथीसँगको कारणले नआउनु, परिवारको कारणले नआउनु अथवा अरू कुनै कारणले नआउनु, यो चाहिँ स्वीकारयोग्य छैन है। एकदमै अचानक सिचुएसन र एकदमै त्यो गाह्रो सिचुएसन बाहेक अरू कुनै पनि कारणले चाहिँ हामी सङ्गतिमा नआउनु, यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा हो। यो परमेश्वरको वचनले हामीलाई अनुमति दिँदैन। त्यस कारणले यो जरुरी छ। मैले अघि नै पनि भने, गाह्रो छ सङ्गतिमा, हामी त्यही कुरा अरू दिन पऱ्यो भने फेरि हामी गइहाल्छौँ, हामी घर बस्दैनौँ क्या भनेको। त्यसले चाहिँ के देखाउँछ हामीलाई? हाम्रो अइमान्दारितालाई देखाउँछ। त्यस कारण यो जरुरी छ। त्यस कारण ख्रिस्टलाई सबैभन्दा अगाडि, परमेश्वरलाई सबभन्दा अगाडि हामीले राख्नुपर्ने, त्यो परिवारभन्दा पनि अगाडि हामीले राख्नुपर्ने हुन्छ। किनभने प्रभुले के भन्नुभयो मत्ती 10 अध्यायमा, मत्ती 10:37 र 38 मत्ती 10:37 र 38 यसो लेखेको छ, जसले बुवा वा आमालाई मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको हुँदैन, अनि जसले छोरा वा छोरीलाई म भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको हुँदैन।
अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भनेको छ। हेर्नुहोस्, अहिले सुन्दाखेरि हामीलाई कस्तो कस्तो लाग्छ हैन, तर हाम्रो परिवारभन्दा पनि महत्त्वपूर्ण को हो? परमेश्वर हो। सबभन्दा पहिला चाहिँ को हो भनेको मेरो व्यक्तिगत सम्बन्ध चाहिँ सबभन्दा पहिला कोसँग हो? परमेश्वरसँग, त्यहाँपछि परिवारसँग, त्यहाँपछि मण्डली परिवारसँग, अनि त्यहाँपछि बल्ल अरूसँग हो क्या। यसरी बुझ्नु पर्यो। हाम्रो हायरार्की कसरी आउँछ, हाम्रो लेभल कसरी आउँछ भन्दाखेरि परमेश्वर, परमेश्वरपछि परिवार, परिवार परमेश्वरपछि आफ्नो परिवार, आफ्नो परिवारपछि मण्डली परिवार, मण्डली परिवारपछि बल्ल अरू मान्छेहरू आउँछन्। यसरी बुझ्नु पर्यो। हाम्रो प्राथमिकता त्यसरी छुटाउनु पर्यो है त, हामीले त्यसरी दिनु पर्यो। त्यो चाहिँ हाम्रो प्राथमिकता। त्यही भएर प्रभुले भन्न खोज्नु भएको कुरा त्यो हो। अब परिवारलाई समय दिनु छ भनेर अनि हामीले चाहिँ अब सङ्गति नै छोडेर त्यो गर्नुपर्ने जरुरी छैन है। त्यसै कारणले चाहिँ हामीले हाम्रो प्राथमिकता बुझ्नु पर्यो है। त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। तर परमेश्वरले नै सबभन्दा पहिलो स्थान चाहिँ परमेश्वरले नै पाउनुपर्छ हाम्रो जीवनमा, चाहे त्यो जुनसुकै अवस्थाहरूमा होस् है, परमेश्वर सबभन्दा महत्त्वपूर्ण हुनुहुन्छ। अर्को अन्तिम कारण चाहिँ किन आउने, हरेक सङ्गतिमा किन आउने भन्दाखेरि चाहिँ प्रभुको आगमनको लागि तयार हुनलाई भनेको छ। आमेन। ल 25 पदमा, हिब्रू 10:25 अर्को कारण हरेक सङ्गतिमा किन आउने भन्दा चाहिँ प्रभुको आगमनको लागि तयार हुनलाई आउने। अब प्रभुको आगमन धेरै निकट छ। अहिले हामी देख्छौँ संसारमा के के भइरहेछ तपाईँहरूलाई थाहा छ। हामी यति नजिक छौँ कि, यति नजिक छौँ कि अब यो जुनै कुनै बेला पनि हुनसक्छ भन्ने जस्तो अवस्था भइरहेछ अहिले। यसरी बुझ्नु पर्यो। तपाईँहरूलाई थाहा छ अहिले इजरायल र अब इरानको कस्तो भइरहेछ, युद्धको कुराहरू कतिसम्म भइरहेछ। इजरायललाई अब अहिले सबैले घेर्ने अवस्था जस्तोमा छ भनेको यो एकदमै यो क्रिटिकल अवस्था हो क्या। परमेश्वरको मानिसहरू होइन, परमेश्वरको राष्ट्र इजरायल भनेको के हो? परमेश्वरका चुनिएका जनहरू होइन। अन्तिम दिनहरूमा के त इजरायल चाहिँ सबैबाट कष्ट भोग्नुपर्छ। यो चाहिँ एकदमै परमेश्वरको वचनले भनेका कुराहरू हुन् यो चाहिँ। त्यस कारणले हामीले त्यहाँ अवस्थाहरू हेर्ने हो भने अब तेस्रो मन्दिर बन्ने तयारीमा छ इजरायलमा। टेम्पल इन्स्टिच्युट भन्ने एउटा संस्थाले चाहिँ त्यो कुरा दाबी गरिसकेको छ। भनेको हामी यति नजिकमा छौँ कि प्रभुको आगमनको यति नजिकमा छौँ कि अब यो जुनै कुनै बेला पनि हुनसक्छ भन्ने जस्तो अवस्थामा हामी उभिरहेका छौँ। किनभने अहिले तपाईँहरूले न्युजै हेर्नुभयो, संसारको न्युजै हेर्नुभयो भने अब के छ, इरानको पक्षमा रसियाहरू आइरहेछ, इजरायलको पक्षमा चाहिँ के छ, युएसहरू आइरहेछ। भनेको अब विश्वयुद्ध होला जस्तो सिचुएसन पनि कता कता देखिरहेछ कि। भनेको अब यो चाहिँ किनभने यो एकदमै ठुलो ठुलो ऊहरू हो यो चाहिँ, रसिया र युएसए भनेको एकदमै यो ठुलो, यिनीहरूसँग चाहिँ अब न्युक्लियर वेपनहरू एकदमै धेरै छन्। यदि यो संसारमा न्युक्लियर फेरि पनि आणविक युद्ध भयो भने अब यो संसार रहँदैन, यसरी बुझ्नुहोस्। भनेको सबै तहस नहस कोही पनि बाँच्दैन क्या, यसरी बुझ्नु पऱ्यो। युएसएले जापानको हिरोसिमा र नागासाकीमा एउटा एटम बम खसालेको, त्यसको 20 किलोमिटर कि कति उतासम्म चाहिँ भनेको एक चोटि त्यो एटम बम खस्यो, खसेर पड्क्यो, पड्केपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँको तापमान कति भयो भन्दाखेरि 4000 डिग्री सेल्सियस भएर त्यसले यसरी बढाएर लग्यो कि त्यहाँको छ नि त्यो घरहरू, जमिनहरू, त्यहाँको मान्छे बाफ बाफ भएर कि एकैचोटिमा। भनेको कस्तो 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 विस्फोट हो त्यो, न्युक्लियर विस्फोट भनेको त्यस्तो हुन्छ। भनेको अहिले न्युक्लियर युद्ध भयो भने त्यसरी सखाप हुन्छ क्या अहिले राष्ट्रहरू चाहिँ, यसरी बुझ्नु पर्यो होइन। युएसए, रसिया, चाइना, यिनीहरू, इन्डिया, यिनीहरू भनेको के हो, त्यस्ता त्यस्ता देशहरू हुन् अहिले चाहिँ। त्यसै कारणले चाहिँ हामीले संसारका कुराहरूलाई पनि ध्यान दिँदै अब हामी तयारीको जीवन जिउनु पर्ने हुन्छ। ख्रीष्टको आगमन एकदम नजिक छ भनेर हामीले यसरी बुझ्नुपर्छ। किनभने प्रभुले त हामीलाई सबै कुरा भनिसक्नु भएको छ, मेरो आगमनको भन्दा अगाडि यस्तो यस्तो हुनेछन् भनेर सबै कुरा उहाँले भनिसक्नु भएको छ। त्यस कारणले चाहिँ यो एकदमै ठुलो एउटा चिन्हहरू हामीले यहाँ देख्न सक्छौँ। त्यसै कारणले चाहिँ हामीलाई कतिजनालाई अझै पनि होइन, हाम्रो करियरको चिन्ता, घरको चिन्ता, यता खेतबारीको चिन्ता, यताको चिन्ता, उताको चिन्ता, होइन, यस्तो चिन्ता उस्तो चिन्ता। तर के छ, साँचो क्रिस्चियनहरूलाई चाहिँ के छ, उहाँको आगमनको चिन्ता होइन। त्यसै कारणले चाहिँ हामी उहाँको आगमनको लागि तयार भएर बस्नुपर्ने हुन्छ। अब हामी यहाँ सधैँ बसिरहने मान्छे चाहिँ होइनौँ, यसरी बुझ्नु पऱ्यो। क्रिस्चियनहरूलाई चाहिँ प्रभुले एक दिन लिनलाई उहाँ बादलमा आउनुहुनेछ। किनभने मण्डली चाहिँ उहाँको दुलही हो, दुलहा चाहिँ एक दिन दुलहीलाई लिन आउनुहुनेछ। त्यस कारणले त्योभन्दा अगाडि चाहिँ बाइबलले भन्छ सत्य त्याग हुन्छ, सबैले सत्यलाई त्याग गरिदिन्छ। अनि अहिलेको मण्डलीहरूको अवस्था हेर्दाखेरि हामी त्यस्तै नै देख्छौँ, मण्डलीहरूलाई वचनको मतलब छैन, वचन सिकाउँदैन मण्डलीहरूमा आजकल, हो। क्रिस्चियनहरूलाई पनि वचनको मतलब छैन, खालि संसारकै मतलब छ, संसारकै कुरामा ध्यान छ। त्यसै कारणले चाहिँ अब हामी के भनेको छ यहाँ वचनले भन्दा हिब्रू 10:25 यहाँ के भनेको छ, एकअर्कालाई उत्साह दिँदै रहौँ अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ त्यति नै बढी हामी यसो गर्ने गरौँ भनेको छ। अब झन् धेरै सङ्गतिमा भेला हुने, झन् धेरै एकअर्कालाई उत्साह दिने, झन् धेरै चाहिँ के गर्ने, यो त्यस्तो समय हो, प्रभुको आगमनको तयारी गर्ने समय हो यो चाहिँ। त्यस कारण हामी त्यस्तो अहिले पुस्तामा त्यस्तो उसमा चाहिँ हामी उभिरहेका छौँ। तर हामी यही दिन नै आउँछ भनेर भन्न सक्दैनौँ हामी, तर यो माहौलहरूलाई हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। प्रभुको आगमन चाहिँ के छ, एकदम निकट छ होइन। पावलले आफ्नै दिनहरूमा प्रभु आउनुहुन्छ भनेर पुरा कुरिरहेको थियो पावल होइन। त्यहाँ उसले आफूले आफूलाई पनि मेन्सन गरेका छन् थेसलोनिकीको पुस्तकमा, हामी चाहिँ अब जागा रहौँ होइन भनेर उसले हामी भनेर त्यसरी सम्बोधन गरेको छ। त्यो भएर हामी पनि त्यसरी नै प्रभु अब आउनुहुन्छ भन्ने तयारीमा चाहिँ के त जीवन जिउनको लागि, तयार हुनको लागि पनि हामी सङ्गतिमा भेला हुनुपर्ने हुन्छ। किनभने परमेश्वरले के गर्नुभयो, येशू ख्रीष्टले त्यो कुराहरू चाहिँ हामीलाई भन्नुभयो। मत्ती 24:44 मत्ती 24:44 येशूले के गर्नुभयो, हामीलाई तयार बस भनेर भन्नुभयो यसरी, यसकारण तिमीहरू पनि तयार बस, किनभने मानिसका पुत्र तिमीहरूले सोच्दै नसोचेको घडीमा आउनेछ भनेको छ। हेर्नु, यहाँ प्रभुले के गर्नुभयो, मानिसको पुत्र चाहिँ सोच्दै नसोचेको घडीमा आउँछ भनेर चाहिँ यहाँ तिमीहरू तयार बस भनेर चाहिँ यहाँ प्रभुले भन्नुभएको छ। अर्को ठाउँमा हामीले हेऱ्यौँ भने पहिलो थेसलोनिकी 5 अध्यायमा त्यहाँ पनि लेखेको छ, पावलले पनि त्यही भन्छन्। पहिलो थेसलोनिकी 5:1-11 अस्ति हामीले पढेको थियौँ यो कुरा दोस्रो आगमनको विषयमा। तर भाइहरू हो, समय र बेला बखतहरूको विषयमा मैले तिमीहरूलाई लेखिराख्नु पर्ने तिमीहरूलाई खाँचो छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन नै त्यसरी नै आउँछ भनी तिमीहरूलाई आफैलाई राम्ररी थाहा छ। किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर हे भाइहरू हो, यो दिन तिमीहरूमाथि चोर जस्तै आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न त अन्धकारका हौँ। यसकारण हामी अरू जस्तो नसुतौँ, तर जागा रहौँ र सचेत रहौँ भनेको छ। हेर्नुहोस्, पावलले नि यहाँ भनेको छ, जागा रहौँ, अब अरू जस्तो सुत्ने होइन, अब अरू जसरी जीवन बिताइरहेछ अब हामी त्यसरी जीवन बिताउने होइन, अब हामी अलिक सतर्क भएर प्रभुको आगमन निकट छ है भनेर चाहिँ त्यसरी जीवन बिताउने। किनभने सुत्नेहरू रातमा सुत्छन्, मतवालाहरू रातमा मात्छन्, तर हामी चाहिँ जो दिनका हौँ विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। हामी चाहे जागा रहौँ चाहे सुतौँ, हामी एकसाथ जिउँ भन्ने हेतुले उहाँ हाम्रा निम्ति मर्नुभयो। यसकारण एक अर्कालाई सान्त्वना देऊ र एक अर्काको उन्नति गर, जसरी तिमीहरूले गर्दछौ पनि भनेको छ। आमेन। त्यसै कारणले यहाँ पावलले पनि त्यही कुरा, तिमीहरू सतर्क भएर जियो भनेर चाहिँ यो कुरा भनेको हामी देख्न सक्छौँ। त्यही भएर अहिले दिनहरू खराब छन् है। पावलले एफिसी 5:16 के भन्छ, समयलाई खेर जान नदेऊ भनेको छ त्यहाँ है। हामीले पढ्यो भने एफिसी 5:16 त्यहाँ के भनेको छ, यहाँ भनेको छ समय खेर जान नदेऊ किनकि दिनहरू खराब छ भनेको छ। हेर्नुहोस्, यस्तो दिनहरूमा हामी जिरहेका छौँ। त्यही भएर अब हामी फाल्टु कुरामा समय बिताउनुभन्दा हामीले सकेसम्म हामी सङ्गतिहरूमा जुट्ने प्रयास गरौँ, एकअर्कालाई उत्साह दिने प्रयास गरौँ, आफूलाई सुधार्ने प्रयास गरौँ। यो कुरा चाहिँ एकदमै जरुरी छ। त्यही भएर हरेक सङ्गति तपाईँ जब आउनुहुन्छ, अनि के गर्छौँ तपाईँहरूले? वचनबाट, गीतबाट, सबै कुराहरूबाट हामी प्रभुको तयारी गर्छौँ, प्रभुको आगमनको तयारी गर्छौँ। आज हामीले गीत गायो नि, बादलमा प्रभु आउनेछ, हैन, येशू राजा, हैन। यसरी हामी प्रभुको आगमनको लागि हामी तयारी भएको अवस्था हो यो चाहिँ, है। फेरि आउनेछन् येशू राजा, हैन, यही आशामा हाँसिदेऊ भनेको छ, हैन। त्यो गीतहरूले के गर्छ? हामीलाई प्रभुको लागि, आगमनको लागि तयारी गर्छ। त्यस कारणले जब जब हामी उहाँको वचनलाई पढ्छौँ, उहाँको प्रतिज्ञालाई पढ्छौँ, तब हामी उहाँको आगमनको लागि हामी तयारी हुन सक्छौँ, है। तर के थाहा प्रभु यही शनिबार नआउँदै पो आउनुहुन्छ कि, के थाहा। भनेको हामी हरेक समय तयार रहनुपर्छ भन्न खोजेको कारण चाहिँ यसरी बुझ्नुपर्छ। यही दिन आउँछ भनेर भन्न सकिँदैन, त्यो छैन त्यस्तो कुरा। तर प्रभुको आगमनको लागि हामी सदैव तयार हुनुपर्छ। त्यही भएर हामी एकअर्कामा भेला भएर उत्साह दिने काम चाहिँ, हौसला दिने काम, एकअर्कालाई सुधार्ने, परिपक्व गर्ने काम चाहिँ गर्नुपर्छ। त्यही भएर हामी तयारी छौँ कि छैनौँ, हेरिरहेका छौँ कि छैनौँ, सचेत छौँ कि छैनौँ, हामीले हर प्रयास गरिरहेका छौँ कि छैनौँ हामी सङ्गतिमा आउनुको लागि, है, यो गर्नुपर्छ। त्यही भएर सङ्गतिमा आउनु जरुरी छ। त्यही भएर अन्तिममा प्रभुको आगमनको लागि पनि हामी सङ्गतिमा आउनु जरुरी छ, है। त्यस कारणले आज हामीले हेऱ्यौँ सङ्गतिमा किन आउने, किन आउन जरुरी छ भन्दाखेरि, किनभने पहिलो नम्बरमा दुष्ट विवेकबाट शुद्ध हुनलाई, दोस्रो नम्बरमा आत्मिक रूपले वृद्धि हुनलाई, तेस्रो नम्बरमा एउटा उदाहरण भएर जिउनलाई, चौथो नम्बरमा मण्डलीलाई असल प्रकारले सुचारू गर्नलाई, पाँचौँ नम्बरमा परमेश्वरको वचन पुरा गर्नलाई, छैटौँ नम्बरमा प्रभुको आगमनको लागि तयार हुनलाई। त्यही भएर यति कारणहरूको कारणले हामी चाहिँ परमेश्वरको मण्डलीमा आउन जरुरी छ। त्यस कारणले हामी असल प्रकारले परमेश्वरको वचनलाई पछ्याउँदै हामी भेला हुन जरुरी छ। त्यही भएर हामी के तयार छौँ कि छैनौँ भन्ने कुरा यो म क्वेसन चाहिँ तपाईँहरूलाई सोध्न चाहन्छु। त्यही भएर एउटा अन्तिम पद पढेर अनि म आजको वचनलाई यहीँ राख्नेछु। यसो लेखेको छ, भजन सङ्ग्रह 122:1 मा लेखेको छ। भजन सङ्ग्रह 122:1 मा यसो लेखेको छ, जब तिनीहरूले मलाई लौ हामी परमेश्वरको भवनमा जाउँ भने तब म आनन्दित भएँ भनेको छ। आमेन। हेर्नुहोस्, यहाँ भजनकारले भनेको छ, जब मलाई अरूले चाहिँ परमेश्वरको भवनमा जाउँ भनेर उनीहरूले मलाई भने, म चाहिँ बेसी आनन्दित भएँ, म खुसी भएँ भनेर चाहिँ यहाँ भनेको छ। त्यही भएर कसैले हामीलाई ल सङ्गति जाउँ आज भन्दाखेरि हामी खुसी छौँ कि छैनौँ? खुसी भएर हामी आएका छौँ कि छैनौँ? हामी तयारी हृदय लिएर आएका छौँ कि छैनौँ? सङ्गति भन्ने बित्तिकै हाम्रो मन हृदय कस्तो हुन्छ? यस्तो हुन्छ कि हुँदैन? यसरी नै हामी तयारी भएका छौँ कि छैनौँ? हाम्रो हैन जीवन यसरी हैन सबै समयहरूलाई सदुपयोग गर्दै तयारी अवस्थामा छ कि छैन, यो चाहिँ अति नै महत्त्वपूर्ण छ। त्यसै कारणले हामीले हरेक समय प्रभुको लागि हामी हरेक सङ्गतिहरूमा जुट्ने प्रयास गरौँ र प्रभुले के गर्नुहुन्छ, हामीलाई उठाउनुहुनेछ, हामीलाई सहायता गर्नुहुनेछ, हाम्रो मण्डलीलाई अनि सिद्ध रूपले अगाडि बढाउनु हुनेछ। आमेन।